साथीहरू नमस्कार, तपाईलाई नेपाली ज्ञानमा हार्दिक स्वागत छ। आज म नेपालको सेयर बजार सम्बन्धी जानकारी प्रदान गर्न आएको छु। नेपालमा के कस्तो सेयर बजार रहेको छ त भन्ने बारेमा म जानकारी दिँदैछु। नेपाल सेयर बजार दुई प्रकारको हुन्छ, अथवा भन्यो भने दुई प्रकारले सेयर बजारमा कारोबार गर्न सकिन्छ। पहिलो नम्बरमा प्राथमिक बजार प्राइमरी मार्केट र दोस्रो नम्बरमा सेकेन्डरी मार्केट। प्राइमरी मार्केटमा आइपिओ र एफपिओ दुईटा कुरा पर्दछ। आइपिओ भन्नाले इनिसियल पब्लिक अफरिङ। यसलाई बुझ्दा कम्पनी सुरुवात गर्दै गर्दा वा कम्पनी स्थापना गर्दै गर्दा सर्वसाधारणलाई सेयर बिक्री गरी वा गर्न निष्कासन गरिने सेयर, जुन सर्वसाधारणलाई सेयर निष्कासन गरिन्छ त्यसलाई आइपिओ भन्न सकिन्छ। भने एफपिओ भन्नाले कम्पनी रनिङ गर्दै गर्दा वा व्यवसाय सञ्चालन हुँदै गर्दा जनताको वा सर्वसाधारणको स्वामित्व बढाउन जारी गर्ने सेयर एफपिओ सेयर हो। यो प्राथमिक बजार अन्तर्गत पर्दछ। यी दुईटा प्राथमिक बजार अन्तर्गत पर्दछन्। फेस भ्यालु यसको भनेको लगभग 100 रुपियाँ गोटा प्राय पर्दछ। र एफपिओ भनेको प्रिमियम थप गरी केही निकालिन्छ। पछिल्ला समयका एफपिओहरू हेर्ने भने नेपाल ब्याङ्कले पनि एफपिओ निकालेको छ, त्यसै गरी सिटिजन ब्याङ्कले निकाल्यो, त्यसै गरी नेपाल ग्रामीण विकास ब्याङ्कले निकालेको छ। यसरी विभिन्न कम्पनीहरूले एफपिओ निकाल्छन् भने आइपिओ नयाँ नयाँ कम्पनीहरू जस्तो राधी हाइड्रो पावर, त्यसै गरी लघुवित्तहरू आदि जस्ता संस्थाले आइपिओ निष्कासन गर्छ। आइपिओको न्यूनतम मूल्य भनेकै अब 100 रुपियाँ गोटा पर्दछ भने एफपिओमा प्रिमियम थप गरी सेयर निष्कासन गर्ने गरिन्छ। यी सम्पूर्ण सेयर निष्कासन भइसकेपछि निश्चित दिनका लागि, निश्चित केही दिनका लागि मात्रै यो सञ्चालन हुन्छ वा खुला हुन्छ। त्यसमा जसले आवेदन गर्नुहुन्छ सो आवेदन का आधारमा त्यसलाई अहिले 4 देखि 5 दिन वा 7 दिन 10 दिनभित्रमा बाँडफाँड गरिन्छ र न्यूनतम 10 किता भन्ने पर्छ र त्यो गोला प्रथाद्वारा बाँडफाँड गर्ने गरिन्छ। अहिले आइपिओ र एफपिओमा अधिक माग पर्न थालेको छ, अधिक गुणा माग पर्न थालेको छ। अनि यी सेयरहरू सूचीकृत नेप्सेमा, नेप्से नेपालको नेपाल धितोपत्र बोर्ड अन्तर्गत नेप्सेमा सूचीकृत हुन्छन् र यी नै सेयरहरू द्वितीय बजारमा कारोबार हुन सुरु हुन्छन्। द्वितीय बजार भनेको यी सम्पूर्ण सेयरहरूको खरिद बिक्री हुने ठुलो बजार हो, जसमा आइपिओ एफपिओ सम्पूर्ण सेयरहरू खरिद बिक्री हुन्छन्। विभिन्न म्युचुअल फन्डहरू, विभिन्न कम्पनीका सेयरहरू द्वितीय बजार अन्तर्गत सञ्चालन हुने गर्दछन्। यसरी नेपालमा प्राथमिक बजार र द्वितीय बजार दुई प्रकारले बजार सञ्चालित छ। प्राथमिक बजारमा आइपिओ र एफपिओ खरिद बिक्री हुन्छ भने वा निष्कासन र खरिद बिक्री खरिद हुन्छ भने द्वितीय बजारमा सम्पूर्ण सेयरहरूको खरिद र बिक्री गर्ने कार्य गरिन्छ। यो मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो यो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला।